दर्शकबिन, यो दृश्य नक्खु कारागार अगाडिको हो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु कारागार प्रवेश गराइँदैछ। भैरवा कारागारबाट अड्डासार गरी नक्खु कारागार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला प्रवेश गराइँदैछ, देख्न सक्नुहुन्छ। दर्शकबिन, यो नक्खु कारागार त्यही कारागार हो जहाँ नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पनि बसिसक्नु भएको छ। यो त्यही कारागार हो जहाँ नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलम पनि बसिसक्नु भएको छ। र यति बेला देख्न सक्नुहुन्छ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु कारागार अगाडि ल्याइएको छ। आज मात्रै भैरवा कारागारबाट अड्डासार गरी यो नक्खु कारागारमा ल्याइरहेछ उहाँलाई। यो देख्न सक्नुहुन्छ कारागार अगाडिको दृश्य। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता लगायत समर्थकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अड्डासार गरी यति बेला नक्खु कारागार ललितपुर ल्याइँदैछ र यही ललितपुर अगाडिको दृश्य हो यो।
रवि दाई जहाँ भए पनि सुरक्षित हुनु पर्यो, सुरक्षित राख्न पर्यो, त्यो तिनीहरूको जिम्मेवारी हो।
जहाँ जहाँ रविजी जानुहुन्छ त्यहाँको माहौल त्यतिकै तात्छ। आज देशै घन्टीमय भएको हामी सबैले देखि नै रहेछौँ।
अड्डासार पनि यस्तो भयो कि यो देशमा कि जीवनको भिख मागे जस्तो भयो।
होइन, त्यहाँ भएका मान्छेहरूले रवि दाईलाई कहाँ राखिन्छ, कस्तो ठाउँमा राखिन्छ, कोसँग राखिन्छ भन्ने महत्त्वपूर्ण हो। हाम्रो नेताको सुरक्षा मुख्य जिम्मेवारी हुनुपर्छ। मतलब प्रायोरिटी हाम्रो त्यो हुन्छ सुरक्षाको दृष्टिकोण।
यो भ्रष्टाचारी सरकारलाई 2/3 बहुमत लिएर 84मा यसलाई चाहिँ पुरै नखट्न पर्छ। एमाले काङ्ग्रेस भनेपछि पत्ता साफ गरेर
कारागारमा पत्र पत्रिका पनि हेर्न नदिने अनि एउटा बन्द कोठामा तपाईँको झ्यालमा पनि प्लाइवुड राखेर एउटा कालो के अरे कोठघरामा होइन।
म पनि सहकारी पीडित हो। तपाईँको सहकारीकै केसमा जेल राख्न पर्ने जस्तो प्रमाण भेटिँदैन कि। अब म पनि फसेँ, सहकारी पीडित हो। प्रत्यक्ष मैले चाहिँ साइन नगरिकन हामीलाई चाहिँ 5 रुपियाँ पनि सहकारीले पैसा दिँदैन।
रवि लामिछानेलाई कसरी पतन गर्न सकिन्छ भन्ने यता ल्याउन खोजेको हो, तर यता ल्याएर केही फरक पर्दैन।
यति बेला नक्खु कारागार अगाडि उत्साहका साथ उहाँको स्वागतमा आउनुभएको छ। जुन अड्डासारको विषय पहिलेदेखि नै चलिआएको भए तापनि अहिले आएर यो अड्डासार भने भएको छ। उहाँको केही समय पहिलेदेखि नै अड्डासार गर्ने कुरा अदालतमा निवेदन पनि दिइसकेको थियो। यद्यपि अदालतको आदेश भने चाहिएन, तर अनुमति भने उहाँको चाहिने भए तापनि भएकाले उहाँलाई यति बेला अड्डासारको लागि ल्याइँदैछ र अनुमति प्राप्त भएपछि सम्पूर्ण प्रक्रिया पूरा गरेर अड्डासारको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो नक्खु कारागार ललितपुरमा ल्याइँदैछ। दर्शकबिन, रवि लामिछाने नक्खु कारागार प्रवेश गराइँदै गर्दाको दृश्य हो यो र देख्न सक्नुहुन्छ उहाँ यति बेला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले यहाँ स्वागतको लागि अथवा उहाँको अड्डासारको विषयलाई खुसी भनौँ अथवा एक किसिमको उत्साहका साथ यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू देख्न सक्नुहुन्छ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा नेता दीपक बोहरा पनि हुनुहुन्छ र यो दृश्य नक्खु कारागार अगाडिको दृश्य हो जहाँ सुरक्षाकर्मीका सम्पूर्ण निकायहरूले सुरक्षा गरिरहनु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरीले बाक्लो, नेपाल प्रहरीको बाक्लो सुरक्षा घेराका साथ यति बेला यो दृश्य देखाइरहेका छौँ। उहाँ रवि लामिछानेलाई अड्डासार गराइँदै गर्दाको दृश्य हो यो। नक्खु कारागार ललितपुरमा हामी छौँ र देख्न सक्नुहुन्छ यहाँ अड्डासार भइसकेपछि आज मात्रै रवि लामिछानेलाई भैरवबाट यो काठमाडौँको ललितपुरमा रहेको नक्खु कारागारमा अड्डासार भएपछिको दृश्य यो। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा कार्यकर्ताहरूको उत्साह र यो उहाँले उहाँप्रति लगाउनु भएको नाराबाजी, समर्थनमा लगाउनु भएको नाराबाजी यो दृश्य देखिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण समर्पित युवाहरू यति बेला देख्न सक्नुहुन्छ तपाईँले यहाँ उत्रिनु भएको छ। उहाँहरू रविको पक्षमा नाराबाजी गरिरहनु भएको छ, समर्थन गरिरहनु भएको छ। केही गाडी यति बेला नक्खु कारागारभित्र प्रवेश गरिसकेका छन् भने अझै पनि यहाँ बाहिरको माहौल देख्न सक्नुहुन्छ तपाईँले। रवि लामिछानेको स्वागतमा केही राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद लगायत नेताहरू, सत्तापक्ष नेताहरू लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी नेताहरू यहाँ नक्खु कारागार अगाडि आउनु भएको छ। यो दृश्य उत्साह आम जनताहरूमा यहाँ देखिरहनु भएको छ। रवि लामिछाने काठमाडौँ।
यो भ्रष्टाचारी सरकारलाई दुई तिहाई बहुमत लिएर 84मा यसलाई चाहिँ पुरै नखट्नुपर्छ। एमाले काङ्ग्रेस भनेपछि पत्ता साफ गरेर गर्नुपर्छ भन्दै
अब त यहाँहरूको चाहना इच्छा पुरा भयो होला नि, उहाँलाई काठमाडौँ सारियो। तपाईँहरूको मुख्य चाहना त यही थियो।
होइन, हाम्रो चाहनै छैन। पर्सि त्यहाँ चुनाव छ, त्यो चुनावमा केही हुन्छ भन्ने डरले यो सरकारले सारेको हो। यो सरकारले सार्ने भएको भए पहिले सारिसक्थ्यो।
किन
उहाँले अड्डा सारको माग गर्ने बित्तिकै पहिले सार्थ्यो। यो सरकारले अहिले पर्सि त्यहाँ स्थानीयको चुनाव हुने बेला त्यो चुनावलाई अप्ठ्यारो पर्छ भनेर यो सरकार डराएर सारेको हो रवि लामिछानेलाई। अहिले
चुनावमा त कसरी अप्ठ्यारो भन्नु, उहाँ त जेलभित्र हुनुहुन्थ्यो नि त।
उहाँ त्यहीँ बस्दाखेरि त्यही क्षेत्रमा चुनाव हुने भएको भएर यो क्षेत्रमा चुनाव हुँदा उहाँलाई यहाँ राख्दाखेरि उहाँको भोलि तलमाथि केही अप्ठ्यारो पर्छ, माहौल राजसभातिर तात्छ भनेर यो फटा सरकार डराएर यो काठमाडौँमा उहाँलाई दिल्ली बजारको माग गरेको थियो। यो नखु कारागारमा यो फटा सरकारले सारेको हो।
तपाईँहरूले माग गर्नुभएको त यही थियो नि, काठमाडौँमा भए चाहिँ सजिलो हुन्छ, तपाईँहरूलाई भेट्न पनि सजिलो।
हामीले काठमाडौँ हामीले दिल्ली बजार भनेको थियौँ नि त, हामीले नखु भनेको थियौँ। यो ललितपुर हो नि, काठमाडौँ भनेर भएन भने। मुर्दाबाद मुर्दाबाद।
भनेपछि यहाँहरूले दिल्ली बजार माग्नु भएको थियो, तैपनि अझै ललितपुरमा सारियो, अझै असन्तुष्ट नै हुनुहुन्छ।
होइन, असन्तुष्ट त अब जहाँ भयो कैदीबन्दीले जुन कारागार भन्यो त्यही कारागारमा सार्न पर्यो नि त। कैदीबन्दीको इच्छा विपरीत सारेको हो नि त यो।
त्यो पनि प्रक्रिया होला, सरकारले केही सोचेरै सार्यो होला।
केही होइन, यो तपाईँको दिल्ली बजारमा चाहिँ भेट हुन्छ, त्यहाँनिर धेरै जक्सन हुन्छ भनेर यो ललितपुरको एउटा छेउमा लिएर नखु कारागारमा सारेको हो।
त्यहाँको चुनावलाई असर पर्छ भन्ने कुरा चाहिँ सरकारले सोचेको छ, तर त्यो पक्कै पनि त्यसले चाहिँ कुनै असर गर्दैन। रूपन्देहीमा पक्कै पनि घन्टी नै आउँछ, एकदमै सुनिश्चित छ, घन्टी बज्छ, एकदम ढुक्क छ।
जित सुनिश्चित छ, घन्टी बज्छ, त्यति चाहिँ ढुक्क हुनुहुन्छ। होइन, यो अहिले जसरी चाहिँ हामीले देखिरहेका छौँ होइन, रविजी यहाँ आउनु या फेरि काठमाडौँ हुनु या रूपन्देही हुनु, यसले फरक चाहिँ के पर्थ्यो होला? के फरक पर्छ?
फरक पार्छ, अवश्य पनि फरक पार्छ। देशको कुनै पनि ठाउँमा जहाँ जहाँ रविजी जानुहुन्छ त्यहाँको माहौल त्यतिकै तात्छ। आज देशै घन्टीमय भएको हामी सबैले देखि नै रहेछौँ र यहाँ ललितपुरै आउनु भनिसकेपछि त उहाँको यो भनेको त उहाँको आफ्नो स्थान, झन् आफ्नो स्थानमा आउँदाखेरि त यसले फरक पार्छ।